Hello everyone, good morning, welcome back to my channel. आज चाहिँ हामी सन्डे मार्केट जान लागेको। यहाँ सन्डे मार्केट चाहिँ म गएको छैन नि त, युके आएपछि यहाँ त्यसपछि कस्तो चाहिँ हुन्छ रहेछ भनेर कि मलाई अस्तिदेखि नै जानु मन लागेको थियो, तर नजुरेको होला। त्यही भएर आज चाहिँ हामी जाँदैछौँ। कस्तो हुन्छ म त्यहाँको चाहिँ भिडियोहरू बनाउने छु।
फाइनल्ली हामी चाहिँ सन्डे मार्केट आइपुग्नु लाग्यो। कहाँ अरे सन्डे मार्केट? आमा, यता चाहिँ मेरो गाइड है सन्डे मार्केट देखाउने।
देखाउन गइरहेको छु म।
म चाहिँ हामी चाहिँ पुग्न लाग्यो, यहीँ नजिकै हो। आज सधैँभन्दा बिहानै उठेर होला कि कस्तो फ्रेस, चिसो चिसो हावा छ, एकदम शीतल रहेछ। घाम नि अब त्यस्तो धेरै चर्किया छैन नि त, बिहानै छ नि त। फाइनल्ली हामी चाहिँ सन्डे मार्केट आइपुग्यो। सन्डे मार्केट त ऊ पर त मान्छे धेरै छ नि त, भिड हो त्यहाँ। तलतिर चाहिँ लेक साइड सन्डे मार्केट। म चाहिँ हिँड्दैछु। मिस्टर लिम्बू यहाँनिर। कस्तो राम्रो घाम लागेको। मलाई चाहिँ मेरो बुढालाई भनेको म सन्डे मार्केटमा हराउँछु रे, अनि त्यही भएर मलाई अघिदेखि जिस्काइरहेको छ, म सन्डे मार्केटमा हराउँछु भनेर कि। किन भनेको अरे मान्छे धेरै हुन्छ अनि त्यही भएर अरे कमको छैन। म हराउँछु त नि यति सानो बजारमा।
है, बजारको खानु त मान्छेहरू
मलाई मान्छेहरूले बोकेर लाने हो र।
के भन्छ भने हेर न,
म पर देखेर त सानो देखेर त
वरिपरि छ नि, यहाँ पर मात्रै छ नि। हेर न कति
कति धेरै ठुलो एरिया नै रहेछ। म त सानो जस्तो देखेको थिएँ पर देखेर त।
ए नयाँ पनि बेच्छ रहेछ त।
खै
कहाँ छ नि?
50p रे, 50p भन्दैछ।
के भन्नु गइहाल्छ, बाहिरको पनि हुन्छ, पर परसम्म लाग्छ, वरिपरि लाग्छ क्या।
प्लेटहरू नि यता चाहिँ यस्तो छ,
चाहिँ बच्चाको सामानहरू एकदमै धेरै राख्ने, खेलाउनेहरू, अनि कस्तो राम्रो राम्रोहरू के सेकेन्ड ह्यान्डहरू पनि नयाँ पनि छ, सेकेन्ड ह्यान्ड पनि सबै सामानहरू चाहिँ यहाँ पाउने रहेछ कि, नयाँ पुरानो सबै के। अनि यहाँनिर चाहिँ साइकलहरू पनि राखिराख्दो रहेछ, साइकलहरू पनि।
ठुलो एरिया नै पो हुँदो रहेछ त। म त सानो जस्तो लागेको थियो कि पर देखेर त टिस्टो भरे त भित्र यता साइडमा रहेछ।
अनि यहाँ चाहिँ सबै सामानहरू पाउने सजिलो कि, अब महँगो लानेहरूले चाहिँ बाहिर किन्छ नि त, अनि सस्तोहरू चाहिँ लाने भेजिटेबलहरू पनि राख्ने रहेछ।
त्यहाँ
यो चाहिँ गाउँघरतिर त बजारहरू लाग्छ नि त, शनिबारे हाट अब गाउँघरतिर हुन्छ नि बजार लाग्छ नि त, त्यस्तो कि।
बच्चाहरूको खेलाउने हो साइकलै साइकल सानो सानो बच्चाहरू कति राम्रो राम्रो नि।
यहाँ चाहिँ साइकलहरू पनि कति धेरै रहेछ यहाँ चाहिँ साइकल नै साइकल एक
यो चाहिँ ठुलो होला नि।
के भन्दा नि थिएन,
यहाँ चाहिँ साइकलै साइकल रहेछ।
साइडमा
कति 300 रहेछ यो, 250।
70 पाउन्ड 300।
नयाँ हो क्या यो, नयाँ रहेछ।
गरे कि भेजिटेबलहरू, कुनै ठाउँमा फुलहरू पनि
गाडी ग्लो
के हो यो?
राख्ने, सबै सामानहरू चाहिँ पाउने रहेछ कि। यहाँ स्टिकर किरिङहरू कस्तो राम्रो बच्चाहरूको लागि थुप्रै खेल्ने यिनीहरू सबै सेकेन्डहरू।
बच्चाहरूको होइन यो, कति राम्रो बच्चाहरूको चाहिँ धेरै पाउँदैछ नि खेलाउने।
यो एउटा टिप्ता बच्चा निस्केको निस्क्यो डल्लो त्यो हो नि
कुन यो? यहाँ अक्टोपस
अन्त
कति धेरै क्या बच्चाहरूको खेलाउनु। कस्तो डर लाग्दो डर लाग्दो नि हेर्दै।
यो मार्केटै माथिबाट खिचेको, त्यही डाँडाबाट खिचेको यस्तो छ। र यस्तो चाहिँ बजार चाहिँ यता गाउँको जस्तै बजार, सबै चिज पाउँछ है साथी यहाँ चाहिँ।
ती डाँडाबाट देखेको भ्यू हो यो। सन्डे मार्केट चाहिँ त्यहाँ छ, उता नि छ, यता छ। अनि यहाँदेखि चाहिँ यो यस्तो छ, पछाडि चाहिँ लेक साइड। अनि यहाँ चाहिँ यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ रहेछ माथि डाँडाबाट चाहिँ। यो उकालो छ बाट म चाहिँ हिँड्दैछु। यहाँ माथि चाहिँ जङ्गल छ अरे कि, म त गएको छैन नि त, अनि त्यही भएर पर गएर बसिरहेको छु। अघि नै गएको कि। अनि म चाहिँ यहाँ हेर्दै त्यहाँ यो तल चाहिँ स्टेडियम। अनि यो चाहिँ यहाँ त यस्तो ठाउँ रहेछ नि त, पुरा देख्दो रहेछ त्यो साइड फर्तिर घर यस्तो रहेछ भ्यू चाहिँ यस्तो।
बनाएर
यो चाहिँ हामी अहिले चाहिँ हामी घर हिँडेको। सन्डे मार्केट पुरा सबै भिजिट गरिसक्यौँ। अनि त्यही भएर हामी चाहिँ अहिले घर जाँदैछौँ हिँड्दै हिँड्दै। यो चाहिँ के हो रे? यो ऐसेलु।
ओइसेल हो।
यो चाहिँ ऐसेलु हो, खानु मिल्छ। यो चाहिँ पाकेको रहेछ कति धेरै।
है, खाइदे खाइदे।
खाने?
खाइदे खाइदे।
यी हेर्न कति धेरै पाकेको छ।
धेरै पाकेछ चरादैन, घामले पाक्नु
गुलियो हुँदो रहेछ, कस्तो मिठो हुन्छ कि यो, गुलियो हुँदो रहेछ।
गुलियो न अमिलो हो।
पाकेको त गुलियो छ। यो डाँडाहरू कति राम्रो छ कि यता साइडमा, म त आएकै थिइनँ नि त। चाहिँ अब घर जाने हिँड्दै हिँड्दै जाने रे, गाडीमा नजाने रे, एक्सर्साइज गराएको रे मलाई।
एनी ओके, पैसा बचाऊ।
अनि हामी चाहिँ यसरी जाँदैछौँ। मिस्टर लिम्बू भन्नुहोस्, आजको भिजिट कस्तो हो त सन्डे मार्केट?
है त आज त फर्स्ट टाइम मेरो गर्लफ्रेन्डलाई लिएर गएको सन्डे मार्केट। आमामामामा सकिएन नि, सकिँदैन नि, फेरि 70 करोडको माल लिएर आइयो नि।
अनि हामी चाहिँ जङ्गल जङ्गल हिँड्दैछौँ। यहाँदेखि कताबाट जाने हो मलाई थाहा छैन, बाटो देखाउनु मलाई। म यहाँ त्यस्तो बाटो रहेछ, यो बाटो देख्दाखेरि त म त हाम्रो गाउँको याद आयो। हामी पहिला यस्तै बाटोतिर हिँड्थ्यौँ, जङ्गलतिर जाँदाखेरि यस्तै हिँड्थ्यौँ।
घाँस क्या होइन त,
चाहिँ के रहेछ, ब्लुबेरी, सेम ब्लुबेरी छ त, ब्लुबेरी जस्तो है। ए फेरि ओह्रालो न ओह्रालो रहेछ,
माटो काटेर बनाएको
ओह्रालो न ओह्रालो। म यत्रो त जङ्गलतिर होइन मलाई हिँडाएको। यहाँ बुढाको हिँड्ने स्टाइल, आमामामा, गाउँघरको बुढापाकाहरू हिँड्छ नि यसरी, त्यसरी नै हिँडिरहेछ।
एरोप्लेन हेर्नु, एरोप्लेन छ।
यो चाहिँ बिग्रेको एरोप्लेनहरू चाहिँ यहाँ राखेको। यहाँ चाहिँ बनाउने ठाउँ हो कि के हो यो? यस्तो धेरै छ एरोप्लेनहरू यहाँ चाहिँ बिग्रेको, सबै बिग्रेको राखेको छ कि यहाँ कति धेरै छ यता साइड। यो चाहिँ उरे फाइटर प्लेन बिग्रेको।
पाइलट त्यहाँ बस्छ, फाइटर फाइटर जेट हो क्या, हेर्नु माथि त्यहाँ पाइलट बस्ने, त्यहाँ गोली जाने ठाउँ त्यहाँ हेर्नु, त्यो अगाडिको त्यहाँबाट
खै तपाईँको पर यो हो? म त आउँदैन यस्तो बिग्रेको प्लेनहरू।
साइड।
कतै बम बोक्ने हो रे, मलाई त थाहा छैन, मेरो बुढाले भनेको। यो चाहिँ के अरे त्यो वारमा त्यो बोक्छ नि बमहरू हो त्यस्तो अरे यो चाहिँ। हामी कहाँ आइपुग्यो अहिले?
त्यो त हस्पिटलको पार्किङ पो रहेछ। रोयल माथि हस्पिटल
त्यत्रो माथिको?
त्यहाँनिर बस लान्छ नि हिसाब त्यहीँ लेखाएको
ए हामी हेर्नु यो कहाँ आइपुग्यो अहिले भन्दा?
Fish and chips.
आज बुढाले हिँडाउने हिँडायो नि मलाई यहाँ खुट्टा दुखेर मर्नु लागिसक्यो। यस्तो रोडै रोड हाइवे हिँडाउने हिँडायो नि, के गर्नु, पैसा बचाइहाल्यो नि। यात्रा मिस्टर लिम्बू।
यात्रा जङ्गलै जङ्गल, जङ्गलको बाटो अमेरिका हिँड्दै गरेको, जङ्गलै जङ्गल आयो। हेर न प्लान्ट,
हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यो। अब हामी चाहिँ नेपाली पसल जाँदैछौँ।
जङ्गलको बाटो हेर न।
नेपाली पसल चाहिँ यो जङ्गल जङ्गल होइन, यो के हो, यो जङ्गल नि होइन, यो घर वरिपरि रोपेको रुख, तर हेर्दा चाहिँ जङ्गल जस्तो देख्छ। यहाँदेखि यो पल्लो पसल चाहिँ नेपाली पसल आइपुग्यो। यो नेपाली पसल चाहिँ होइन, नेपाली पसल चाहिँ यो है। अब हामी चाहिँ इन्ट्री भइयो। फाइनल्ली हामी चाहिँ नेपाली पसलदेखि पनि सामान किनेर आइसकिसक्यो। बोक्दै हिँड्यो घर। फाइनल्ली हामी घर आइपुग्यो। मेरो बुढा चाहिँ यहाँ छ। आज हामी सन्डे मार्केटबाट हिँड्दै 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 नेपाली पसल हुँदै आयो, हिँड्दै आइपुग्यो। आजको दिन चाहिँ यस्तै भिडियो। अनि यहाँ चाहिँ मेरो फुलहरू होइन, कति मजाले फुलिरहेछ। अनि आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ।